आउनुभएछ आज डुल्न।
है त गाइसहरू।
ट्याममै भुलाइदिउँ न।
हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदम ठिकठाक छु अनि म सन्चै छु भन्ने मैले दिउँसोको भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ के के गर्दैछु त भनेर तपाईँहरूलाई म देखाइहाल्छु अन्तिमसम्म। अनि ट्याक्क लाएर के देखाउनु त हो, मेरो काँक्राको बोट त यसरी मर्नु थालिहाल्यो। यो मधेसमा चाहिँ घाम पानी भएपछि काँक्रा मरिहाल्दो रहेछ क्या, यो पहाडे काँक्रा चाहिँ। अनि यहाँनिर छ है, यहाँनिर छ, अनि उहाँभित्र पनि छ एउटा। अनि आज चाहिँ हामी यहाँ आमा छोरीले के के गर्ने आँटेको त भनेर मेरो छोरी हाई गर्दै हाई गर्दै भने छिटो कहाँ जाने ब्याग बोकेर मामालाई जान्छ अरे उता। अब यस्तो त छ। अनि म चाहिँ दिउँसोको भिडियो चाहिँ घरबाट स्टार्ट आज चाहिँ। My God काँक्रा। हेलो नमस्ते, म फेरि पनि कहाँ आइसक्यो भनेर तपाईँहरूलाई म देखाउँदैछु। त म यत्रो घारीमा चाहिँ तपाईँहरूलाई देखिसकिहाल्नुभयो, यो घारीमा आएर चाहिँ के गर्दैछु त यो भनेर तपाईँहरूको मनमा पुरा सोच भइसक्यो क्या। अब म के देखाउँदैछु त गाजी ढ्यान्टेडाङ, हेर्नु ल हेर्नु ल हेर्नु ल हेर्नु ल हेर्नु ल। ओ my God, हाम्रो घरमा आफै फलेको काँक्रा है यो चाहिँ। यो चाहिँ पहाडको, मैले अस्ति पहाडको दल हो नि त। यो चाहिँ मैले खासमा चाहिँ कहिले रोपेको भनेर भन्दाखेरि चाहिँ सरस्वती पूजाको दिनहरू चाहिँ रोप्यो भने चाहिँ त्यो अन्नपातहरू बालीहरू त्यो दिन चाहिँ एकदम राम्रो हुन्छ भनेर मैले सुनेको थिएँ र त्यो सरस्वती पूजाको दिन चाहिँ मैले लिएर हाम्रो घरको बिउ चाहिँ पहाडबाट लिएको थिएँ र मैले रोपेको थिएँ क्या। अनि मधेसमा पनि काँक्रा हुन्छ, अहिले यो तिम्रो काँक्रा पोहोरको काँक्रा होला, पोहोरको बोट होला यो भनेर भन्नुहुन्छ नि त कतिले। अहिले हेर्नु ल, अहिले हेर्नु ल, मेरो फलेको छ कि छैन। ए ऊ पर पनि चिचिला छ। के धेरै अरे?
टमाटर।
अब हामी चाहिँ टमाटर टिप्नको लागि यहाँ गर्न थाल्यौँ त। यहाँ काँक्रा बुनु कहाँ गएको उता? उता छैन हौ अब। ए होस् छोडिदियो, अब यति नै टिप्यौँ आज। आमामा गर्मी भयो त बुनु, अब काहीँ नभएर। यो टिप्दैछु है म चाहिँ गाइस। यो
किनेको?
के टल्केर मऱ्यो हौ। ओ हेलो गाइस गर। ऊ म त माल लिएर त आउँछ भन्दै थिएँ।
नमिना देखि माल खानुहुन्छ।
मलाई थाहा छ कि यसले माल लिएर आउँछ भन्ने कुरा मलाई अघि थाहा भइसकेको थियो कि यो हराएको थियो नि त एकछिन।
कहिले आएको थियो? 1 किलो ल्याइदिएको भए म पैसा दिन्थेँ नि त।
अब के त देखाउनै पर्यो होला।
एकदम।
हजुरलाई फेरि भिडियो गर्छु फेरि। अहिले नै भिडियो गर्मा फेरि भाइरल हुन आँटेको छुइनँ र त। कति
बिस्तारै पाउँछ त कि एकैछिन हुन्छ।
सब चियर्स गर्दै खानुपर्छ है। अब फेरि चम्ची एउटा ल्याऊ।
ओ चेस लु, ओइ लु चेस जेसुकै गर है, म त खान्छु नि फेरि।
अब गर्नु।
लु
ए ल चियर्स है त गाइसहरू।
ट्याममै भुलाइदिउँ न।
चेस गर्दा चाहिँ ओ फुट्यो भने त अनि कसरी खानु?
मेरो अनुहार देखियो होला भनेको त। मजेदार है, मजेदार। आहा। फेरि अकबरे खोर्सानी चाहिँ पहाडकै छ अरे
पहाडकै हो नि। यो भयो भने त भात कति जान्छ होला त?
नि। फेरि अघि कति खान्थ्यो पिरो लाग्यो है।
यो कल्पनाकोमा अचार त्यस्तै छ क्या।
कहाँबाट चोरेर ल्याऊ तिमीहरूले?
अचार मुलाको अचार। निसाले झन् यति हँसाएको त। दुइटा दिने। यति हँसाएको होइन निसाले त झन्।
छ्याङ्गै देखिँदो रहेछ त एक सय त।
आजको धेरै छ कामहरू मैले यहाँनिर।
गाडीमा लडेर आउनु पऱ्यो, साह्रो परेर।
ज्वाइँ त मेरो ज्वाइँ त प्लिसिङ यता लु गाइजहरू, मेरो ज्वाइँ साहब चाहिँ प्लिसिङ पकाएर आउनुभएछ आज डुल्न जानुभएको थियो। के हो यस्तो कता के हो ज्वाइँ साहब?
कोही छैन।
लडेर साह्रो परेर आउनुभएछ। के खोज्नु भएको रे?
पर मेरो ज्वाइँ त
रविन्द्र हाततिर
तपाईँभन्दा रबिन सर धेरै खुट्टाहरू चाहिँ ठोकियो क्या र नि त।
खै अब म त यहाँ प्लित्तै हात प्लित्तै भएर यत्रो उयो भएर यहाँ ला मेरो त हात गएछ भन्दैछु।
लडेर क्या
रविन्द्र अलिकति घस्रेको देखाएर यहाँ मेरो
यस्तो बिरामी मान्छे त्यस्तरी हाँस्यो।
आत्यो होला नि बिरामी भएको।
हल्का के भयो, चर्क्यो कि के भयो अरे भनिदिनु त यहाँ।
चोइट्यो लडेर
के भएर अब भोलि स्टिल लाउने हो? अन्त स्टिल चाहिँ जिन्दगीभर लगाइराख्नुपर्छ अब।
खोल्नु निकाल्नुपर्छ नि, निकाल्नुपर्छ।
मासु पलाएपछि।
खै के गर्छ
नआउँदो नभयो है।
गाई चाहिँ हामी फुल बनाउँदैछौँ यस्तो न
रविन सरलाई गाडी चलाउनु दिनु त मन लाग्दै थियो मलाई।
अनि यस्तो, अनि अनि गाइस, अब मैले चाहिँ यस्तो क्या, दिनभरि हामीले यसरी फुल बनायौँ।
किन चाहिँ अग्लो छ नि होइन किन?
मेरो बुढा चाहिँ लडेर आउनुभएछ।
गलेर नि।
ए।
अनि अब भोलि फेरि अपरेसन गर्न जानुहुन्छ अरे। अनि हाम्रो भिडियो अब भोलिको के कस्तो हुन्छ, आजको त यति नै गाइस। हाम्रो भिडियो मन पर्ने लाइक, सेयर, सब्सक्राइब। अहिलेलाई छुट्टिन्छु, बाई बाई।